हाम्रोमा चाहिँ पाहुनाको थाक। हाई, ओ नानी सुतिरहेछ। नमस्ते, अहिले त नमस्ते होइन, सिधै हाई हेलो भयो। आमाहरू चाहिँ यहाँनिर भाँडा मोल्दैछ, मलाई कराउँदैछ, नानी लडाइ पठायो भनेर। अब के गर्नु, कोही बेला त लड्छ नि। बेहुला बेहुली आउने भयो। हेर्दा हेर्दा निदाएछ बिचरा। अहिले पनि सम्झिँदा ढुक ढुक भएर चिउ चिउ भइरहेछ मुटु चाहिँ, साँच्ची भनेको। तर भगवान्ले जोगाउँछ भनेको चाहिँ हो रहेछ हौ नानीहरू। Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। जो जो पनि नयाँ हुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। नेल पेन्ट लगाएको। सो गाइस, त्यही हो आजको भ्लग। तपाईँहरूले बाई the title र थम्बनेल देखेर पनि थाहा पाइसक्नुभयो होला। यस गाइस, आज चाहिँ हामी बिहामा जाँदैछौँ। भालु तिमी जान्छौ? के पनि खाएको छुइनँ हौ, सुँगेको हेर न के खाएको जस्तै। सो त्यही भएर चाहिँ हामी आज बिहामा जाने हो। तपाईँहरूले प्रिभियस भ्लगमा हेरिहाल्नुभयो होला बिहाको प्रिपरेसनहरू के कस्तो हो भनेर। आज चाहिँ त्यही बिहामा जाने हो। घाम चाहिँ यस्तो टनटन लागिरहेको छ हो। आज चाहिँ शीतल हुन्छ होला हिजोहरूको जस्तै भनेर सोचेको थिएँ। लाउनु चाहिँ साडी लाउनु पर्ने हो, नानीसँग कसरी लगाएर हिँड्नु हो। गरम हुने रहेछ दिन पनि, तर धुम्म धुम्म पनि भइरहेको छ हुनु त कि। र पनि अब चाहिँ एकछिनबाट नानी सुताउँछु, त्यहाँदेखि चाहिँ आफू अलिअलि हल्का फुल्का लिप दस गर्छु, हल्का फुल्का जान्दिनँ त्यस्तो त। नानी सुत्दाखेरि त्यहाँदेखि लगाउँछ साडी चाहिँ आमा लगाइदिनु आउनुहुन्छ। आमाहरू त बिहानै जानुभयो, समाजको हो नि त, समाज प्लस अब आफ्नो मान्छे होइन। सो त्यही भएर चाहिँ बिहानै 7 बजी, 7 साढे 7मै जानुभएको आमाहरू त हो। हिजो पनि बेलुका ढिलो आउनुभयो, आउँदै जाँदै अब त्यस्तो यहीँ ग्राउन्डमा भएकोले गर्दाखेरि अन्त सो त्यही भएर चाहिँ त्यस्तो भइरहेको छ गाइस हो। कपाल पनि के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, र मैले चाहिँ इन्ट्रो मात्रै बनाइरहेको अहिले चाहिँ होइन। अन्त सो त्यही भएर ल गाइस, अहिले भेट्छु। अहिलेको लागि नि बाई बाई। हेर्दै गर्नु होला आजको दिन हाम्रो।
6.5 hours later.
So guys, हाम्रोमा चाहिँ पाहुनाको थाक। हाई, ओ नानी सुतिरहेछ। नमस्ते, अहिले त नमस्ते होइन, सिधै हाई हेलो भयो। र त है, लु सबैजनालाई नमस्ते। लु माई ढोक काकी, यता पनि ढोक, लु ढोक। बिहामा जानु आँटेको कि? यता पनि यता ढोक। नानी सुत्यो नि त, अलिकति लडी पठायो कि बिहान नै अन्त काम सघाउनु। हाम्रोमा चाहिँ बिहामा आउनुहुने पाहुनाहरू आइराख्नु भएको छ पुरै हो। पानी दिन्छु ल, पानी पानी पिउनुहुन्छ? पानी पानी। सो गाइज, अहिले चाहिँ म रेडी भएर बसिरहेको छु, किनभने चाहिँ नानी चाहिँ रेडी भएर पनि फेरि सुतिदियो नि त। अन्त सो त्यही भएर चाहिँ उसलाई पर्खेको, अब एकछिन सुतोस् भनेर होइन। अहिले चाहिँ 1 बज्न आँट्यो हो। अन्त घरमा पाहुना आउनुभयो, टिस्टा भेलेकोहरू आफ्नो पर्नेहरू होइन, बिहामा जानुभएको। अन्त उहाँहरूलाई चियापानी दिँदा हो। सो त्यही हो, बसिरहेको छु यहाँनिर चाहिँ। नानी चाहिँ यहाँनिर अघि अलिकति लडी पठायो नि त हाम्रो बहिनी डल्लु, यस्तोमा अलिकति खोर्सिरहेको छ, तर त्यस्तो साह्रो चोट त लागेन। अन्त चाहिँ त्यो अलिकति खोर्सेकोमा चाहिँ रुएर चाहिँ त्यहाँदेखिको चाहिँ सुती पठाएको खास गरी चाहिँ ऊ कि। अन्त चाहिँ अब उठेर चाहिँ लाने उसलाई चाहिँ। सो त्यही भइरहेको छ गाइस ल। अन्त गाइस मेरो आउटफिट चाहिँ यस्तो छ, आजको साडी लगाएको छु मैले चाहिँ हो। साह्रै राम्रो त आएको छैन क्यामेरामा, यस्तो छ गाइस, यस्तो छ मेरो आजको आउटफिट गाइस। सो गाइस, हामी आमा छोरी चाहिँ आइसकेको छौँ क्यामेराको अगाडि। हाई गरिदेऊ नानु, हाई। भर्खर उठ्यो ऊ चाहिँ हो, हाँसेको हेर न, लडेर पनि हाँस्नु चाहिँ छोड्दैन फेरि हो। अब चाहिँ हामी गएको बिहामा नानीसँग झोला पनि बोकेर जानुपर्छ। बा ल ल ल, झोला पनि बोकेर जानुपर्ने हुन्छ हो। यहाँ यति साइड चाहिँ खोर्सिरहेको छ, तर त्यस्तो साह्रो त छैन। खै हातहरू हेरौँ त, मैलाहरू टल्किएको जस्तो भइरहेको छ त। सो त्यही हो गाइज ल, अब चाहिँ हामी लागेको आमा छोरी। मैले चाहिँ यहाँ सन्ध्या दिदीहरूकोमा नानीको बट्टाबुट्टीहरू राखेर होइन गएको, नानीलाई चाहिँ काकाहरूले बोकिदिनु भयो हो। पर पनि लानु भइसकिसक्यो काकाले हो। म चाहिँ यहाँनिर सामानहरू हालिबसेँ नि त। सो त्यही भएर अब चाहिँ हामी लागेको बिहातर्फ हो, के कस्तो हुँदैछ। उयसले गर्दाखेरि पानीले गर्दाखेरि पुरा बिगार्यो हो, यताको उता उताको यता सार्यो भन्दै थियो, के के सारेको छ कुनि, हिजो अर्कै थियो, आज हेरौँ गएर के कस्तो भएको छ भनेर होइन। गीतहरू पनि बजेको छ नि त, सुनसान छ त। गाडीहरू सबै आयो, सामान मात्रै जान्छ, त्यहाँदेखि ओह्रालो चाहिँ जाँदैन नि त। सो त्यही भएर चाहिँ भ्लग पनि बनाउनु पर्ने, नानी पनि बोक्नु पर्ने, साह्रो छ हौ गाइस मलाई। आमाहरू चाहिँ यहाँनिर भाँडा मोल्दैछ, मलाई कराउँदैछ, नानी लडाइ पठायो भनेर। अब के गर्नु, कोही बेला त लड्छ नि हौ, सधैँभरि जोगिन्छ क्या हौ। आमा घरभित्र हौ। सो यहाँनिर चाहिँ यस्तो भइरहेको छ मान्छेको। ला मार्छ मार्दैन।
सो गाइस म चाहिँ बिहामा पनि पुगिसकेको थिएँ, तर यहाँनिर चाहिँ गीतहरू बजिरहेको थियो नि त, सो त्यही भएर कपिराइट लाग्छ भनेर चाहिँ मैले भोइस कभर गरेको हो गाइस हो। अन्त यस्तै चलिरहेको थिएछ बिहाको माहौल चाहिँ हो। भाउजूले चाहिँ नानी बोकिदिरहेको राख्नु भएको छ, मलाई गल्यो होला भनेर हो। अन्त उतातिर चाहिँ मण्डपहरू रहेछ, त्यहाँ चिया खाने जग्गाहरू।
सो गाइस हो यस्तो भइरहेको छ। अहिले भर्खरसम्म चाहिँ म्युजिक बज्दै थियो नि त, त्यही भएर चाहिँ मैले रेकर्ड मात्रै गर्दै थिएँ। अहिले चाहिँ म्युजिक अफ भएकोले गर्दाखेरि चाहिँ फोटै गरेको, पहिले भिडियो गरेको बोलेर। यो चाहिँ जुसहरूको रहेछ है। खो बर्निकाहरू भाउजू बिन्दा दिदी नभन्नु, माया लाग्दो रहेछ अलिकति। त्यो कहाँ बुयो लगाइदिएको थियो नि त। हाँस्दै उठेको के रुन्थ्यो फेरि मान्छे। पर चाहिँ के हो बिन्ता दिदी, बिन्ता दिदी पर, बिन्ता दिदी उपर चाहिँ के को भान्सा हो?
चिकन यहाँको सिफ्ट भएको त्यहाँ चिकन।
के चिकनको? ए सिफ्ट भएको रहेछ यहाँ चाहिँ चिकनको। खोइ बर्निकाहरू खोइ देखेकै छुइनँ त्यसलाई। खोइ
बेहुला बेहुली चाहिँ यहाँनिर आउनुहुन्छ आजको होइन, राम्रै राम्रै देखिराख्नु भएको थियो हो। गिफ्ट दिनेहरू भिड थियो पुरा घुइँचो, र पनि मैले टाढोबाट भए पनि हल्का गर्नु पाएँ भनौँ न। पुरा घुइँचो लागिराख्नु भएको थियो नि त, फेरि ठिक्कै टाइममा पुगेछु नि त म त्यो क्या दिउँसोतिर नै, सो त्यही भएर त्यस्तो भएको हो। त्यहाँबाट चाहिँ यस्तो भइरहेको छ। तर यो यहाँनिर फराकिलो जग्गा भएर होला त्यस्तो घुइँचो चाहिँ थिएन। यो वरिपरिहरूतिर खाना खाने जग्गाहरूतिर हुन्छ नि त्यस्तो भिडै थिएन क्या, यताउता सबै मिलेकोले गर्दा। सो यहाँनिर चाहिँ खानाहरू पकाउने रहेछ। यो चाहिँ भेजको रहेछ हो, भेजको फाल्टै, चिकनको फाल्टै, मटनको फाल्टै थियो होइन। चिकन मटन र भेज थियो नि त खानामा।
गाइस यहाँ चाहिँ फोटो सेसन हुँदैछ हो, एकदम प्रिटी प्रिटीहरू भइरहेको छ सबैजना। अन्त त्यही भएर चाहिँ यहाँनिर फोटो खिच्दैछ यिनीहरू चाहिँ, फोटो खिच्दैछ यिनीहरू चाहिँ। यहाँनिर यो फोटो खिच्ने जग्गा रहेछ नि त, सो त्यही भएर यस्तो भइरहेको छ है वरिपरि चाहिँ। यो चाहिँ हिलो जामेकोले गर्दाखेरि चाहिँ यहाँनिर केही बनाएन रहेछ, बनाउनु पनि पाएन रहेछ त्यहाँदेखि यता उताहरू, किनभने चाहिँ यहाँ पुरा हिलो जामिन्छ नि पानी पऱ्यो भने, त्यहीँनिर चाहिँ मेन त्यही ठाउँमा चाहिँ बनाइपठाएछ हो। सो त्यही भएर चाहिँ यस्तो बिबिचतिर राखेछ। यहाँ चाहिँ बेहुलाको दादाहरू गाइस हुँदैछ, बेहुलाको दादा यहाँ हुनुहुन्छ। दादाहरू चाहिँ खाना खानु जानुभएको रहेछ नि त यहाँ बेहुला बेहुली। आउँछ भ्लगमा आउँछ। सो त्यही हो, नानी चाहिँ यहाँ बसिरहेको छ, बालका दिदीले बोकिराख्नु भएको छ हो। त्यही हो गाइस, ल आउनु भयो बेहुला बेहुली आउनु भयो, पक न बेहुला बेहुली चाहिँ। सो गाइस हामी चाहिँ फर्किएको बिहाबाट पनि हेर्नु नि नानीको आँखा चाहिँ यस्तो भयो, अहिले पो सुन्निनु थाल्यो। सुन्निनु भन्दा पनि सुन्निनु त सुन्नेको छैन, निलो बस्न थाल्यो हो। एक साइड मात्रै भएकोले गर्दाखेरि चाहिँ यस्तो भएको उसको। र ऊ हो अहिले सम्झिँदा पनि म नै कस्तो जिरिङ जिरिङ भइरहेको छ साँच्ची भनेको। मुटु नै अब के गर्नु, कोही बेला आमाले त पुरा करायो नि मलाई हो। अब कोही बेला नानीहरू हो सधैँभरि अब आफूसँग मात्रै राख्नु सक्दैन नि त, आफू पनि के गरिरहेको हुन्छ हो। आज झन् त्यो बिहाको हतारमा वकरमा हालिदिएको थिएँ नि त, त्यही भएर चाहिँ वकरबाट चाहिँ जिप्टेर लडी पठाएको हो। तर वकरले गर्दा अलिक भए पनि सजिलो, सेफ्टी त सेफ्टी नै भयो। त्यस्तो साह्रो उयो त डाइरेक्ट क्या अब आफू एक्लै भएर चाहिँ लड्नु पाएन, वकरको सपोर्ट पाएकोले गर्दाखेरि चाहिँ त्यस्तो साह्रो चाहिँ उयो भएन, उसलाई धक्का चाहिँ परेन। त्यहाँ आँखामा चाहिँ एक साइड त्यसरी लडेकोले गर्दा चाहिँ खोर्स्यो हो, त्यति नै भयो। उता आमाहरूले पनि करायो, अब उता मम्मीहरूलाई फोन गरेको छुइनँ, मम्मीहरूले त अब त्यस्तो साह्रो के पनि भन्नु हुँदैन, अब लड्छै लड्छ नि नानीहरू है, नलडी कसरी हुर्किन्छ। हामीले पनि त लडोस् भनेर त छोडिदिएको हुँदैन, राखेको हुँदैन, सधैँभरि काखमा राख्नु पनि सक्दैन नि त। अन्त चाहिँ त्यही भएर माया लाग्छ नि, के गर्नु, लडी त हाल्यो, दबाई लगाइदिनुपर्छ हो, अघि पनि लगाइदिएँ। आया सो त्यही हो गाइस, अब चाहिँ फर्केको हामी बिहामा। त्यस्तो भक्कु झमझम त थिएन मान्छे, चारैतिर त्योहरू खाना खानेहरू भएकोले गर्दा होला कि घुच्चा घुच त थिएन, र पनि मान्छे त थियो पुरै। सरो पनि लिएर बिर्सेछु, आमाकोमै छ, तर मैले छोडिदिइरहेको थिएँ बिहानै आमालाई लानु भनेर कि आमाले दिनुहुन्छ होला। अब चाहिँ हामी लागेको ल। आमेको आया भयो ल ल। हेर्दा हेर्दा निदाएछ बिचरा, हेर्दा हेर्दा निदाएछ।
Much, much, much later.
So guys, अहिले चाहिँ हामी आमा छोरी गाउँ डुलेर घर फर्किएको। ऊ सुत्यो नि त, सुतेर उठेर एकछिन गाउँ डुलाउनु ल्याएको उसलाई चाहिँ। अन्त अघि यस्तो माया लाग्दो सुतेको छेमालाई हेर्ला भनेर चाहिँ म आउनु साथ लुगाहरू धोएँ, नानीले दिउँसोतिर खाएको भाँडाहरू थियो त्योहरू मलमा लुगा धोएँ, नुहाएर आउँदाखेरि त माया लाग्दो छेमासँग टालिएर सुतिरहेको रहेछ हौ छेमा, छेमाको छोरी हो। अन्त चाहिँ कस्तो माया लागेको होइन त, त्यस्तो सुतेको देख्दा झन् कस्तो माया लाग्दो हुन्छ हौ नानीहरू। त्यही माथि आज लडेको झन् माया लागेर अहिले पनि म त्यो लडेको त्यहाँ ठाउँमा हेर्दा त्यस्तो साह्रो त छैन हो, त्यहाँको त्यहीँ लडेको र पनि सपोजमा यसरी सिधा लडेको भए नानी वकरमा नभएर डाइरेक्ट यसरी लडेको भई अहिले पनि सम्झिँदा ढुक ढुक भएर चिउ चिउ भइरहेछ मुटु चाहिँ साँच्ची भनेको। तर भगवान्ले जोगाउँछ भनेको चाहिँ हो रहेछ हौ, नानीहरू जोगाउँछ, जस्तै हालतमा पनि जोगाउँछ भन्छ नि, हो रहेछ। तर भई आज चाहिँ मैले थाहा पाएँ साँच्ची लु, कस्तो डर लागेको थियो म त। सो त्यही हो, हामी चाहिँ आमा छोरी गाउँडुले फर्केको। उसको त्यो दाग बसिरहेछ तर हल्का मात्रै छ गालाको मुनि, ए आँखाको मुनि, जति हुन्छ अलिअलि त लडे के पनि हुँदैन। सो त्यही हो गाइज हो, आजको भ्लग पनि अब यस्तै भयो। म चाहिँ घर आउँदा नै एन्ड गरेको, घर आइपुग्नु आँट्दा नै। सो तपाईँहरूलाई के कस्तो लाग्यो बिहाको भ्लग? सायद राम्रै लाग्यो होला। ल गाइस, नेक्स्ट भ्लगमा भेट्छु। आजको लागि चाहिँ बाई बाई। नानी बाई गर, बाई बाई नानी बाई, बाई। ल गाइस।